अमेरिकाले गराएको यो जेन्जीको नाममा टिओबीको नाममा आन्दोलन गराएर नेपालले भत्ताभुतुङ बनायो 23-24मा लौ खा भने। मङ्सिर लागेपछि जनताको सदिच्छा पनि जाग्छ, देवी देवताको कृपा पनि भएको छ, प्रकृति पनि रमाएको छ। नेपालमा धर्मको स्थापना, राज्यको स्थापना, नेपालको समृद्धिको कामनाबाट यो गरेको। अब सानो चाहिँ एउटा कुरो, श्रीपाद महाराजा धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट के हुकुम बक्स भएको छ भने म जनतालाई मारेर राजा हुन चाहन्न। यदि म राजा हुने हो भने नेपाली जनताको इच्छाअनुसार राजा हुन्छु। त्यस कारण जनताको नासो जनतालाई सुम्पिएर मैले दरबार त्याग गरेँ भनिबसेको छ। र यदि जनताले चाहेमा म आउँछु, राष्ट्रको समृद्धिको लागि मलाई चाहिँ सहयोग गर र 2082 सालमा नेपाली जनताको सदिच्छा पूर्ण हुनेछ भनेर सदिच्छा व्यक्त गरिबक्सेको छ। अनि हाम्रो यो मैले अघि नै भने जियो कस्मिक इनर्जीको भाइब्रेसन हो। यो भाइब्रेसनबाट हाम्रो सदिच्छा पुरा हुन्छ। मान्छेले चाहेर मात्रै हुँदैन, देवी देवताको कृपा हुनु पर्यो, ग्रहमण्डलको चाहिँ गति हुनु पर्यो, जनताको सदिच्छा हुनु पर्यो, राजाको पनि सदिच्छा हुनु पर्यो। त्यस कारणले अहिले कार्तिक महिनामा तुला राशिमा सौर्यमण्डलको अधिपति सूर्य निचो भएर बसेको छ। अहिले हामीले आफ्नै जप तप गर्ने। अस्ति गोपाष्टमीमा हामीले चाहिँ गाई ल्याएर नारायणहिटी चार नारायणमा प्रवेश गरायौँ। त्यसपछि 15 गते हरिबोधिनीको एकादशीको दिनमा यहाँ चाहिँ हवन भयो, आज नगर सङ्कीर्तन भयो भने नारायणहिटीको चाहिँ सबै ढोकामा चारै दिशामा हामीले परिशुद्ध गरेर चाहिँ दिशा बाँधेका छौँ, नागनागिनी बाँधेका छौँ, आकाशका मेघहरू बाँधेका छौँ, भूत प्रेत मरिमसानहरू बसमा पारेका छौँ, बौसी डङ्गिनीलाई बसमा पारेका छौँ। ठुलो गफ हान्यो जगमानले भन्ला, त्यो चाहिँ असत्य होइन, सत्य कुरा हो। हामीले चाहिँ 14 गतेसम्मको वातावरण कस्तो थियो, 15 गते हवन गरेपछि वातावरण कस्तो भयो, आज हावा हुन्डरी आउँछ अरे, साइक्लोन भन्ने चाहिँ भविष्यवाणी गरेर खोइ आयो त? आएन। त्यस कारणले प्रकृति रमाएको छ हाम्रो क्रियाकर्म देखेर। त्यस कारण अब जनता रमाउँछन्, राजा पनि रमाउनुपर्छ। अब 2082 सालको मङ्सिर लागेपछि हामीले आफ्नो अभियान चाल्छौँ। तर अब हाम्रो अभियान ढुङ्गा हान्ने, मुढा हान्ने, कसैलाई काट्ने, मार्ने, गाली गर्ने होइन। हामी श्रीपाँचको हुकुमलाई, सदिच्छालाई हृदयमा राखेर सिरोपर गर्ने हो। कुनै पनि नेपालीलाई कुनै किसिमको घाउ चोटपटक नलगाओस्।
शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
आजको कार्यक्रमको बारेमा थोरै सम्बोधन।
र हरिओम नारायण। आज 2082 कार्तिक 19 गते बुधबार कार्तिक शुक्ल पूर्णिमाको दिनमा विश्व पञ्चाङ्ग निर्णय सङ्घको संयोजनमा विभिन्न सङ्घ संस्थाहरू मिलेर नगर सङ्कीर्तनको आयोजना गर्यो र बिहान 8:15 बजे काठमाडौँको भद्रकाली शक्तिपीठबाट शुभारम्भ गरेर अनि महाकालथान, सङ्कटा अनि भद्रकालीको जमलको भद्रकाली पीठ, जमलेश्वर महादेव अनि नारायणहिटी राजदरबारलाई फनक्कै घुमेर अनि ठाउँ ठाउँमा यी हाकु पटासी लगाएका ज्यापुनेहरू, ज्यापुने भनेको नाग भने पनि त्यही हो, यक्ष भने पनि त्यही हो, किराँत भनेको पनि त्यही हो, लिच्छवी भनेको पनि त्यही हो। यहाँको भूमिपुत्रहरूले चाहिँ नि हातमा कलह र कोता बोकेर हाकु पटासी लगाएर अनि पूजा गरे। त्यसमा चाहिँ धिमीले देउला गरे, पोङ्गा बाजा बजाए, लामाहरूले चाहिँ ग्यालिङ बाजा बजाए, पञ्चे बाजा बजाए, नगरा लगाए। यसरी हामीले नगर सङ्कीर्तन गऱ्यौँ। अब यो नगर सङ्कीर्तनले के भयो त? अहिलेको मान्छेले बुझ्ने भाषा अहिले जियो पोलिटिक्स भन्छन्, तर हामी जियो पोलिटिक्स होइन, हामी जियो कस्मिक पावर, जियो कस्मिक इनर्जीलाई हामीले क्रिएट गऱ्यौँ, प्रडक्ट गऱ्यौँ। त्यो हामीले प्रडक्ट गरेको भजनबाट हामीले क्रिएट गरेको जियो कस्मिक इनर्जीको भाइब्रेसनबाट यो नेपाल शुद्ध होइन परिशुद्ध भएको छ। यो नारायणहिटी राजदरबार परिशुद्ध भएको छ। चारै ढोका चारै दिशामा हामीले धुपबत्ती गरेर, देउला गरेर, नगरा लगाएर, शङ्खवादन गरेर जुन नगर सङ्कीर्तन, हरिनाम सङ्कीर्तन गरेपछि अब यहाँको प्रेतहरू मुक्त भए, भूतहरू सबै बस भए, मरिमसानाहरू सबै चाहिँ बस भए, कुलदेवता र पितृहरू चाहिँ तृप्त भए। अब हामीले नेपालमा धर्मको स्थापना, राज्यको स्थापना, नेपालको समृद्धिको कामनाबाट यो गरेको। अब सानो चाहिँ एउटा कुरो, श्रीपाद महाराजा धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट के हुकुम बक्स भएको छ भने, म जनतालाई मारेर राजा हुन चाहन्न। यदि म राजा हुने हो भने नेपाली जनताको इच्छाअनुसार राजा हुन्छु। त्यस कारण जनताको नासो जनतालाई सुम्पिएर मैले दरबार त्याग गरेँ भनिबसेको छ। र यदि जनताले चाहेमा म आउँछु, राष्ट्रको समृद्धिको लागि मलाई चाहिँ सहयोग गर र 2082 सालमा नेपाली जनताको सदिच्छा पूर्ण हुनेछ भनेर सदिच्छा व्यक्त गरिबक्सेको छ। अनि हाम्रो यो मैले अघि नै भने जियो कस्मिक इनर्जीको भाइब्रेसन हो। यो भाइब्रेसनबाट हाम्रो सदिच्छा पुरा हुन्छ। मान्छेले चाहेर मात्रै हुँदैन, देवी देवताको कृपा हुनु पर्यो, ग्रहमण्डलको चाहिँ गति हुनु पर्यो, जनताको सदिच्छा हुनु पर्यो, राजाको पनि सदिच्छा हुनु पर्यो। त्यस कारणले अहिले कार्तिक महिनामा तुला राशिमा सौर्यमण्डलको अधिपति सूर्य निचो भएर बसेको छ। अहिले हामीले आफ्नै जप तप गर्ने। अस्ति गोपाष्टमीमा हामीले चाहिँ गाई ल्याएर नारायणहिटी चार नारायणमा प्रवेश गरायौँ। त्यसपछि 15 गते हरिबोधिनीको एकादशीको दिनमा यहाँ चाहिँ हवन भयो, आज नगर सङ्कीर्तन भयो भने नारायणहिटीको चाहिँ सबै ढोकामा चारै दिशामा हामीले परिशुद्ध गरेर चाहिँ दिशा बाँधेका छौँ, नाग नागिनी बाँधेका छौँ, आकाशका मेघहरू बाँधेका छौँ, भूत प्रेत मरिमसानहरू बसमा पारेका छौँ, बौसी डङ्गिनीले बसमा पारेका छौँ। ठुलो गफ हान्यो जगमानले भन्ला, त्यो चाहिँ असत्य होइन, सत्य कुरा हो। हामीले चाहिँ 14 गतेसम्मको वातावरण कस्तो थियो, 15 गते हवन गरेपछि वातावरण कस्तो भयो, आज हावा हुन्डरी आउँछ अरे, साइक्लोन भन्ने चाहिँ भविष्यवाणी गरेर खोइ आयो त? आएन। त्यस कारणले प्रकृति रमाएको छ हाम्रो क्रियाकर्म देखेर। त्यस कारण अब जनता रमाउँछन्, राजा पनि रमाउनुपर्छ। अब 2082 सालको मङ्सिर लागेपछि हामीले आफ्नो अभियान चाल्छौँ। तर अब हाम्रो अभियान ढुङ्गा हान्ने, मुढा हान्ने, कसैलाई काट्ने मार्ने गाली गर्ने होइन। हामी श्रीपाँचको हुकुमलाई, सदिच्छालाई हृदयमा राखेर सिरोपर गर्ने हो। कुनै पनि नेपालीलाई कुनै किसिमको घाउ चोटपटक नलगाओस्। म जनता मारेर राजा हुन चाहन्न। हाम्रो चाहिँ आन्दोलन यसै भक्तिभावको आन्दोलन हुन्छ, भद्र अवज्ञा हुन्छ, कसैलाई काट्ने मार्ने छेक्ने थुन्ने होइन। भोलि चाहिँ नि कसैले अन्याय अत्याचार गरेको रहेछ, भ्रष्टाचार गरेको रहेछ भने भोलि चाहिँ नि आयोग गठन होला, नियोग गठन होला, त्यसले कारवाही गर्छ। मान्छेले कारवाही गर्न सक्ने दैवले न कारवाही गर्छ। असोजको 23 र 24 गते यहाँ के भयो? नेपालमा धुमधाम भयो, आकाश पातल भयो, पातल आकाश भयो। 25 गतेको दिनमा के भयो अमेरिकामा? डोनाल्ड ट्रम्पका चाहिँ नि आर्थिक सल्लाहकार होइन, आर्थिक दाता सल्लाहकार कार्यक्रममा चाहिँ नि गोली ठोकेर ठहरै बनाइदियो। किन? अमेरिकाले गराएको यो जेन्जीको नाममा, टिओबीको नाममा आन्दोलन गराएर नेपालले भत्ताभुतुङ बनायो 23-24मा। ल खा भनेर चाहिँ 25 गते आफ्ना आर्थिक अनुदाता सल्लाहकारलाई कार्यक्रममा गोली ठोकेर ठहरै बनायो। दैवको कारवाहीमा पऱ्यो कि परेन? त्यस कारणले व्यक्तिले कारवाही गर्न सकेन भने दैवले कारवाही गर्छ। अब मङ्सिर लागेपछि जनताको सदिच्छा पनि जाग्छ, देवी देवताको कृपा पनि भएको छ, प्रकृति पनि रमाएको छ, ग्रह गतिले पनि साथ दिन्छ। त्यसमा हामीले श्रीपाँचको जुन सदिच्छा हो, नेपालको समृद्धिको लागि मलाई सहयोग गर भनेर आह्वान गरिबक्सेको छ। त्यो समृद्धि कसैको खर्च खाएर होइन, खर्च खाएर आउँदा खेतला हुन्छ, आफ्नो स्वस्फूर्त रूपले आफ्नो खर्च खाएर हामीले आह्वान गर्छौँ। त्यो बेलामा सबै नेपालका मात्रै होइन, राष्ट्र अन्तर्राष्ट्रमा भएका नेपालीहरू, नेपालका चाहिँ हितैषी मित्रहरू, आकाशका देवी देवताहरू, मर्त्यमण्डलका जीवजन्तुहरू, पातालका नागनागिनीहरू, कुलदेवता पितृ सबैले हामीलाई आशीर्वाद दिनेछ। अहिले हामीले यसो आँखा चिम्लेर ध्यान गरौँ त आकाशबाट पुष्पवृष्टि भएको छ हाम्रो माथि, तिमीहरूको सत्कर्म चाहिँ होस् भनेर। किनभने चातुर्व्यूह नारायणमा आएर नारायण यति समर्पित हामीले आफूले गरेको कर्मलाई समर्पण गरेका छौँ। हाम्रो इच्छा छिट्टै सिद्धि हुन्छ। ल सबैको जय कल्याण होस्।